नमस्ते, म डाक्टर जगत जीवन घिमिरे। म हजुरहरूसँग यो बालबालिकाको श्वास प्रश्वास सम्बन्धी कुरा गरिरहेको हुन्छु, यस सम्बन्धी नै परामर्श दिइरहेको हुन्छु। यसमा मैले एउटा प्रश्नको उत्तर लिएर आएको छु। डाक्टर, मेरो छोरा 8 वर्षको भयो, सानोदेखि नै दम भन्नुभएको थियो, अझै पनि प्रत्येक महिनामा खोकी लागेर धेरै गाह्रो हुन्छ, हरेक महिनामा कन्ट्रोलर र एरोसल र एन्टिबायोटिक्स खुवाउनुपर्छ, यसको उपचार कसरी गर्ने होला भन्नुभएको छ। यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। हजुरको बाबु नानीलाई आस्थमा भनेर औषधि सुरु भएको छ भने आस्थमाको औषधि लगाएपछि धेरै दुःख हुनु हुँदैन। अब अलिअलि रुगा लाग्दा हल्का खोकी हुने कुरामा हजुरहरू आत्तिनु पनि हुँदैन, कहिलेकाहीँ सिगान बग्ने कुरामा आत्तिनु भएन। रुगा लागेको बेला 2-3 दिन यसो अलि खसखस खोक्नेलाई लिएर हजुरहरूले एकदमै परेसान हुनु हुँदैन, यो न्युमोनिया होइन। त्यो गर्नुभयो भने बच्चाले धेरै उपचार पाउँछ। तर हजुरको बाबु नानीले औषधि गर्दा पनि बिरामी भएको भएछ, एन्टिबायोटिक खाएको खाइ गर्नु परेछ भने चाहिँ यसको कारण के के हुनसक्छ भन्दा पहिला त आस्थमा जस्तै जस्तै देखिने अरू केही कारण हो कि भनेर पनि हेर्नुपर्छ। त्यसको लागि बसेर हजुरसँग गफ गरेर छलफल गरेर केही जाँच गर्नुपर्ने पनि हुनसक्छ। कहिलेकाहीँ हामी आस्थमाको डायग्नोसिस ओभर डायग्नोसिस पनि भएको छ कि भनेको रङ मिसलेबल भएको छ कि भनेर पनि हेर्छौँ। त्यस्तोमा कहिलेकाहीँ हामीले लङ फङ्सन टेस्टहरू, बच्चाको अरू जाँचहरू गरेर हेर्छौँ। यो एकदम एउटा कुरा। दोस्रो नम्बर कुरा, आस्थमा बाहेक अरू केही बिरामी हो कि भनेर हेर्ने क्रममा त्यस्तो लाग्यो भने हामीले कहिलेकाहीँ फोक्सोको सिटी स्क्यान गरेर हेर्छौँ, अरू जाँचहरू एलर्जीको जाँचदेखि लिएर सबै कुरा गरेर हेर्न सक्छौँ। अब अर्को कुरा के हुन्छ त भन्दा आस्थमै नै हो भने चाहिँ कहिलेकाहीँ औषधि लगाएको नमिल्न सक्छ, औषधि हजुरले लगाएको टेक्निक नमिल्न सक्छ, औषधि राम्ररी नलाइरहेको हुनसक्छ। कहिलेकाहीँ यो हजुरले भन्नुभएको छ नि एकदम रुगा लाग्ने अनि नाक बन्द हुने हो भने त नाकको समस्याले गर्दाखेरि चाहिँ आस्थमा कन्ट्रोल हुनै दिँदैन। नाकको एलर्जी र नाकको एडेनोइड भन्छौँ, नाकको पछाडि टन्सिल ठुलो भएको छ भने त्यसले पनि त्यसलाई ठिक नगरिन्छ आस्थमा कन्ट्रोल हुन दिँदैन। त्यो चाहिँ अर्को कुरा भयो, त्यस कारणले त्यसलाई पनि उपचार गर्नुपर्छ। तेस्रो कुरा के हुन्छ त भन्दा अस्थमाको औषधिको डोजै नपुग्याउने हुनसक्छ। जुन हजुरले औषधि भन्नुभएको छ, एरोकोट भन्नुभएको छ, अब हामीले अब अहिले एकदम धेरै औषधि आइसकेको आस्थमामा एउटै औषधि हुँदैन, आस्थमाको स्टेप हुन्छ 1 2 3 4 5, कुन स्टेपमा छौँ हामी भन्ने हुन्छ, स्टेप अप पनि गर्नु मिल्छ। जे भए पनि हजुरको नानीलाई उपचार गरेर पनि धेरै बिरामी भइरहेको छ भने हजुरले एकचोटि राम्ररी चेकअप गराउने, के के प्रब्लम छ, आस्थमा नै पो होइन कि भनेर हेर्ने, अरू धेरै कुरा हेर्ने कुराहरू इम्पोर्टेन्ट हुन्छ। र आस्थमा नै हो भने पनि हजुरले दिएको औषधिले नपुगे हुनसक्छ, औषधि चेन्ज गर्नुपर्ने हुनसक्छ। यति कुरा चाहिँ हामीले गर्नुपर्छ जस्तो लाग्छ। किनकि आस्थमाको बच्चालाई एक महिनामा यसो रुगासुगा लाएर हल्का खोक्ने चाहिँ हुनसक्छ, तर एकदम धेरै अत्यधिक खोकी र अनि बिरामी भइराख्यो भने चाहिँ त्यसलाई चाहिँ हामीले त्यति राम्रो मान्न सकिँदैन। त्यस्तो भयो भने अरू केही बिमारी छ कि भन्ने डर हुन्छ क्या अरूभन्दा। त्यही कुरा चाहिँ मैले भन्न खोजेँ। हस् त, नमस्ते।